नमस्कार, म टेक नारायण भट्टराई, पावर न्युजमा स्वागत छ। दर्शकवृन्द, आज संवाद प्रस्तुत गर्दैछौँ। नेकपा माले महासचिव सिपी मैनालीसँग संवादको तयारीसहित म उपस्थित छु। म सुरुमा अतिथिलाई स्वागत गर्छु। स्वागत छ महासचिव।
बहुत धन्यवाद।
दर्शकवृन्द, सुरुमा एउटा दृश्य सामग्री हेर्नेछौँ, त्यसपछि हामी त्यसकै कसीमा संवाद प्रारम्भ गर्नेछौँ। यो भिडियो हेरौँ।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई के गरी उल्ट्याउने होला, यो संविधानलाई के गरी च्यात्ने होला, माओवादी आन्दोलनले पैदा गरेको संविधान सभा र समावेशी समानुपातिक मान्यतालाई के गरी निस्तेज पार्ने होला भनेर देशभित्रका हिजोका गणतन्त्र विरोधी सामन्तवादका दलालहरू देशभित्रका र देश बाहिरका प्रतिक्रियावादीहरू पनि जसले यो संविधानलाई स्वीकार्न सकेका छैनन्, विचार गर्नुहोला, ती सबै मिलेर एउटा धार बनेको छ र ती सबैले नेपालमा यो संविधानलाई निस्तेज पार्न सक्ने मान्छे खोज्दै जाँदा उनीहरूले केपी ओली भेटेका छन्। केपी ओली नै रहेछ यो संविधान पनि सिद्ध्याउन सक्ने, गणतन्त्र पनि सिद्ध्याउन सक्ने, सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायलाई उनीहरूका हक अधिकारलाई सिद्ध्याउन सक्ने पहाडिया उच्च जातीय अहङ्कारवादको प्रतिनिधि र विदेशीको अगाडि राम्रै लम्पसार पर्न पनि सक्ने सजिलै 20औं 25औं वर्षदेखि विदेशीहरूले हुर्काएको पालित पोषित पनि को हो भनेर हेर्दै जाँदा सबैले विचार गर्नुहोला, सबैले केपी नै देखियो भनेका छन् र अहिले केपीलाई प्रतिनिधिको रूपमा त्यो धारको प्रतिगामी, प्रतिक्रान्तिकारी, निरङ्कुश, लोकतन्त्र विरोधी, समावेशी समानुपातिक विरोधी सारमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई नाश गर्न सक्ने पात्रको रूपमा चाहिँ केपीजीलाई साथ लिएका छन्। उनीहरूले कति दिन लिन्छन् मलाई थाहा छैन, अहिले चाहिँ लिएकै छन्।
माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको अभिव्यक्ति। अस्ति भर्खर प्रचण्डले विदेशीका लागि कम्फर्टेबल सरकारको एउटा खाका प्रस्तुत गर्नुभएको थियो र आज उहाँको यो आरोप आएको छ। हिजोको अभिव्यक्ति हो यो। अब म हाम्रो अतिथिसँग जान चाहन्छु। यहाँ 39 सालमा पार्टीमा कारवाहीमा पर्नु भएको थियो, यहाँ महासचिव हुँदा। 39 सालमा तपाईँले लगाएको आरोप पनि के थियो भन्दाखेरि विदेशीबाट परिचालितहरू, विदेशको आशीर्वाद प्राप्तहरूले मलाई चाहिँ कारवाही गरे भनेर। नेपाली राजनीतिमा यो आफ्नो अनुकूलताका लागि विदेशी बिल्ला भिराइदिने, विदेशीको दलाल भनिदिने हो या साँच्चीकै विदेशीको हस्तक्षेप हुन्छ?
पृथ्वीनारायण शाहले त भन्नुभएको छ कि अब दक्षिणको सम्राट अति चतुर छ, अङ्ग्रेजीमा त्यसलाई कनिङ भनेर भनेका छन्, अति कनिङ छ होइन, हिन्दीमा सातिर भन्छन् होइन, उसँग होस गर्नु, उत्तरको बादशाहसँग घा गर्नु, सम्झौता गरेर जानु, यो त्यस बेलाका हाम्रा राज्य सञ्चालकहरूको अनुभव हो होइन। अनि त्यसै बेलादेखि चाहिँ साउथबाट नेपालमा यस्ता राजकाजमा साना ठुला कामहरूमा हस्तक्षेप हुँदै आएका हुन्।
अब हस्तक्षेपको पैमानामा जाने हो भने पछिल्लो समयमा भइरहेको हस्तक्षेपको आयतन बढेको हो या खुम्चिएको छ, के मान्ने?
47 सालपछि त झन् यो निरन्तर बढ्दैछ। कहिले कहिले कसरी कसरी गरिए भनेर उत्खनन गर्ने बेला हो यो। तर पनि तपाईँले ग्राउन्ड लेभलबाट सोध्नुभयो, यो since the time of British rule होइन, नेपालमा यस्तो हुन सुरु गरेको हो। र त्यही गर्नको लागि ब्रिटिसले नेपालमा अब यो सुगौली सन्धिपछि रेसिडेन्सहरू भनेर राजदूतहरू राख्थे। यद्यपि नेपालमा बस्ने रेसिडेन्सहरूलाई नेपालका तत्कालीन शासकहरू, चाहे शाहहरू हुन् पछि राणाहरू, उनीहरूले उनीहरूको आफ्नो कम्पाउन्डभन्दा बाहिर जान दिएका थिएनन् र उनीहरूलाई छुट्टी मनाउनको निम्ति ककनीमा एउटा दरबार बनाइदिएका थिए, त्यहाँसम्म उनीहरू जान सक्थे।
हजुर
र अरू केही व्यक्तिगत ढङ्गका उनीहरूले सम्पर्कहरू राख्थे होलान्, त्यति धेरै उनीहरूलाई लिबर्टी थिएन नेपालमा होइन।
हजुर
उनीहरूले बुझेका थिए हाम्रा शासकहरूले, चाहे ती सामन्ती हुन्, उनीहरूले ब्रिटिसहरूको नीति, उनीहरूको उद्देश्य बुझेको हुनाले उनीहरूले सकभर उनीहरूका गतिविधिलाई कन्ट्रोलमा राखेका हुन्थे। त्यस बेलादेखि नै भनौँ न विदेशीहरू, खास गरिकन साउथ होइन, अहिले जसरी दुवैपट्टिकालाई चाहिँ विदेशीहरूको आशीर्वाद सहयोग आश्वासन छ।
हजुर अहिले कसलाई बढी छ? अहिले अब दुईटाले नै एकअर्कालाई दोषारोपण गरिरहनु भएको छ, प्रचण्डले ओलीलाई, ओलीले प्रचण्डलाई। पल्ला भारी कसको देख्नुहुन्छ तपाईँ?
अनि अब यसमा म दर्शकलाई के कुरा भनेर जिम्मा छोड्छु भने भनौँ दक्षिण केपी ओलीलाई नक्सा छापेपछि नागरिकता संशोधन ऐन अगाडि बढेपछि फुटेको आँखाले देख्न नसक्ने र यो 70को वैशाख जेठसम्म खुलेर नै केपीलाई डिसलज गर्नको निम्ति राजनीतिकर्मी, मिडिया र केही धार्मिक समुदायका मान्छेहरू खुलेर नै भाषण गर्थे होइन।
हजुर।
भनेपछि त्यसपछि जब विदेशीको नेताको बोलीमा यहाँका नेताहरूको लोली मिसिएर मलाई हटाइँदैछ भन्ने प्रधानमन्त्रीको एक ठाउँमा सार्वजनिक अभिव्यक्ति आएपछि उनीहरू पछि हटे र यहाँ आन्दोलन पनि स्थिर भयो र उनीहरूले यसलाई अहिलेसम्म पनि माफ दिएका छैनन्। किनभने पछिल्लो पटक जुन विदेश मन्त्रीको संयन्त्रको बैठक भयो भारतमा होइन, हाम्रो विदेश मन्त्री पनि जानुभयो, यो कुरा चाहिँ त्यस बैठकको विषयसूचीमै चढेन, यो कालापानी लिपुलेखको कुरा।
हजुर।
त्यस कारण यो जुन होइन त्यसलाई चाहिँ संस्थागत गरियो, भनौँ न नक्सा छापियो, संविधानले त्यसलाई अनुमोदन गर्यो होइन। भनेपछि यो चाहिँ भारतको विस्तारवादी चाहनाको दाँतमा ढुङ्गो लागेको जस्तो कुरा हो अहिले पनि होइन।
अहिलेको स्थिति के छ अहिले आएर?
त्यही कारण त्यो भएकोले मोस्ट अनह्याप्पी कोसँग छ भन्दाखेरि केपी ओलीसँग छ। यद्यपि बाहिर मुख
त्यो कोर्स करेक्सन भयो र अहिले फेरि त्यो जेमा दुःख मनाउ थियो त्यसमा चाहिँ मन शान्त भइसक्यो भन्ने पनि
छैन, त्यो डिप्लोमेटिक कुरा मात्रै हो। वास्तविक कुरा केपीसँग उनीहरू ह्याप्पी छैनन् भन्ने कुरा त्योभन्दा अगाडि जब प्रधानमन्त्री र राष्ट्रपतिको सन्देश लिएर हाम्रा विदेश मन्त्री भारत जानुभयो, मोदीले भेट्नु नै भएन। पछि संयन्त्रको बैठकमा विषय नै चढेन होइन। अहिले कोभिडका खोपहरू आइरहेका छैनन् वचनअनुसार, किनेर पैसा दिएका कुराहरू पनि अनुसार पनि त्यो किन्ने कुरा पनि रोकिएको छ।
हजुर।
भनेपछि यी सब कुराले के देखाउँछ भने इन्डियन इस्टाब्लिसमेन्ट चाहिँ बढी अनह्याप्पी, बढी बेखुस चाहिँ प्रधानमन्त्री ओलीसँग नै छन् होइन। त्यसकारण अब जो बेखुस छ उसलाई बढी सहयोग हुने कुरो त भएन। अब जनताले आफै बुझुन् जब मोस्ट उनी
भनेपछि अस्ति प्रचण्डको चाहिँ बडा सुझबुझपूर्ण आएको प्रतिक्रिया हो, हामीले अलि बढी दक्षिणलाई चाहिँ कम्फर्टेबल हुने खालको सरकार हामी दिन तयार छौँ भनेर उहाँले चाहिँ पब्लिक अपियरेन्स जुन देखाउनु भयो त्यो चाहिँ दक्षिणलाई रिझाउनकै लागि थियो।
होइन, त्यो दक्षिणलाई यो के भयो भने नेपालमा यो राजनीति यति थेत्तरो भयो, विदेशको दलाली गर्ने लम्पसारवाद होइन, जति यति थेतरो भयो नि। अब भन्नुहोस् त भने प्रचण्ड जस्तो स्ट्याचरको नेताले त्यो भन्ने दुस्साहस गर्न सके, कहाँबाट आयो त्यो दुस्साहस? भने यति धेरै भन नेपाली नेताहरूको मेन्टालिटी चाहिँ यति धेरै वास आउट भएको छ भने उनीहरूलाई चाहिँ आफ्नो अनुकूल बनाएका छन् उनीहरूले होइन। त्यो यो त्यसैको अभिव्यक्ति हो होइन। नभए त्यसलाई ठेट भाषामा भन्ने हो भने भारतको दलाल सरकार बनाउँछु भनेको हो त्यो ठेट भाषामा भन्ने हो भने, त्यो अलिक साहित्यिक भाषामा हो, अङ्ग्रेजीमा कम्फर्टेबल, यता सहज नेपालीमा। त्यही कारण यस्तो भन्ने हिम्मत राख्ने मान्छेले अहिले तपाईँले जुन एउटा देखाउनु भयो क्लिप, यो त के भन्यो
त्यही मैले कन्ट्राडिक्सन देखाउनु खोजेको, अस्तिको आफ्नो स्टेटमेन्ट अनि आज फेरि अर्कालाई त्यही प्रकारको आरोप।
होइन।
जनताले त मूल्याङ्कन गरेर बसेका छन् होइन, कति कति चाहिँ नेताहरूले आफूलाई चाहिँ जे बोलिदिए पनि हुन्छ, मैले बोलिदिएपछि जे पनि पत्याउँछन् भन्ने
अनि एउटा पत्याउनु ए झुटो कुरा वास्तवमा। अब यसो भनेर मैले केपी ओलीका बानी बेहोरा शैली पद्धति सब ठिक छन् भनेर मैले भनेको होइन होइन। ती यथासमयमा त्यसको मूल्याङ्कन इतिहासले गर्ला, मैले पनि मूल्याङ्कन गर्ने ठाउँमा पुगेँ भने मैले पनि गरौँला, त्यो आफ्नो ठाउँमा छ। अहिले त्यस मैले गीत गाउन जरुरी छैन। म धेरै कुरामा I disagree with KP Oli होइन। म ती बानी बेहोरा शैलीमा पनि उहाँकै नीतिमा पनि मेरो कम्प्लिट होइन सहमति छैन होइन। तर पनि अहिले पछि सबभन्दा बढी अहिले विदेशीले खेदेको भनेको केपी ओली चाहिँ हो। यो कुरा म अधिकार भन्न सक्छु होइन। यो मैले कुनै लप्पन छप्पन गर्नु जरुरी छैन। बढी खेदिएको मान्छे उनी हुन्, उनी खेदिएका मान्छे हुन्।
खेदिएको।
उनीहरूलाई त्यो ठाउँमा उनीहरू अहिले चाहिँ बसे। पहिले पनि केपी ओलीले पार्टी फोडेर यो गठबन्धन सरकारको बाटो ल्याउन् भनेर दक्षिणकालले चाहेको हुनुपर्छ मेरो विश्लेषणमा। त्यसै कारण त्यो घटनापछि सन्देश लिएर पठाएका विदेश मन्त्रीलाई भेट्दै भेटेनन् होइन। तपाईँले अघि सुरुमा भूमिकामा पनि भन्नुभयो, त्यस बेला मैले यसरी नै बुझेको थिइनँ जसरी मेरो कुरालाई तपाईँले जसरी व्याख्या गरिदिनु भयो, धन्यवाद, ठिकै व्याख्या गर्नुभयो मेरो भनाइलाई। अब अहिले आएका घटनाहरूलाई चाहिँ त्यस बेला 2039 सालमा मसँग भएका घटनालाई दाँजेर हेर्ने हो भने त्यो पनि विदेशी आशीर्वाद प्राप्त एउटा घटना थियो। किनभने मैले एकदम छोटो भन्ने हो भने दुई तिनवटा कुराले म दक्षिणका शासकहरूको निम्ति चाहिँ कम्फर्टेबल थिइनँ। यो प्रचण्डजीको शब्द हो होइन। जस्तो म 31 सालदेखि 32 सालदेखि नै मैले शान्ति क्षेत्रको प्रस्ताव जो किङ वीरेन्द्रले राख्नुभएको थियो यसको पूर्ण विरोध नगरौँ, निरङ्कुशतालाई बचाउने पक्षको आलोचना गरौँ, तर देशलाई सहयोग गर्ने पक्षको विरोध नगरौँ भन्ने मान्यताको मान्छे।
यसमा त्यो उसमा धेरै लामो जाँदाखेरि अलिक बोरिङ हुनसक्छ।
अनि मैले म लामो भन्छु, अनि मैले त्यस्तै भन्छु।
अहिलेकोमा आउनु हामी सिधै। हजुर।
त्यो एउटा कारण। अर्को जन्मसङ्ग्रहमा भारतको नीति जन्मसङ्ग्रहमा निर्दललाई सघाउने, निर्दल जिताउने थियो, म त्यसको विरोधमा थिएँ। 37 सालपछि आन्दोलन गरेर बहुदल ल्याउँ भन्ने पक्षमा म थिएँ। भारत तबसम्म तयार थिएन जबसम्म किङ वीरेन्द्रले भारत चिनबाट 2065को हतियार सम्बन्धी बन्देजलाई निरस्त गर्नको निम्ति, क्यान्सल गर्नको निम्ति के हतियार ल्याउने काम गर्नु भएन, तबसम्म उनीहरू आन्दोलनबाट बहुदल आओस् भन्ने पक्षमा थिएनन्। र म चाहिँ त्यसको पक्षमा भएकोले म अब त्यो तत्कालीन नेकपा माले जस्तो राइजिङ पार्टीको नेता सिपी जस्तो एउटा पेट्रियोटिक मान्छे भयो भने हामीलाई अनकम्फर्टेबल हुन्छ भन्ने बुझेर भित्रका केही असन्तुष्टि, विरोध आदि इत्यादिलाई परिचालन गर्दै मैले अल्पमतमा पुगेपछि राजीनामा दिएपछि पनि मेरो राजीनामा नैतिकताको आधारमा दिएको थिएँ मैले, र मैले चाहिँ अल्पमतमा परेको कुरा भोलि स्थापित भयो भने मैले त्यहाँ आउन सक्ने ठाउँ भएको हुनाले खास गरिकन अब जो जो भनौँ मलाई चाहिँ उठ्न नदिने इच्छामा थिए उनीहरूले मेरो राजीनामा च्यातेर मलाई कारवाही गरेका हुन्। भनेपछि त्यो पनि सबै घटनाहरूलाई हेर्दा त्यो पनि विदेशको आशीर्वाद प्राप्त गतिविधि थियो
अब तपाईँको समकालीन पुस्ता 60-70 उमेर समूहको आसपासको अहिले राजनीतिक नेतृत्वमा हुनुहुन्छ। त्यसपछि तपाईँ त एकजना त्यो सिङ्गो कालखण्डको की एक्टर पनि हुनुभयो, साक्षी मात्रै होइन की एक्टर नै हुनुभयो।
हो।
अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले जे भोग गर्दै हुनुहुन्छ, सत्ता भोग, परिवर्तनका एजेन्डामाथिको एकजना शासक उहाँ रहनुभएको छ र सबभन्दा लामो कार्यकाल उहाँले अहिले आफ्नो सत्ता उपभोग पनि गर्दै हुनुहुन्छ। प्रधानमन्त्रीलाई यी पछिल्ला खास गरी परिवर्तनका एजेन्डामा उहाँको अनिच्छापूर्वक उहाँ धकेलिएर लतारिएर आइपुगेको भनेर पनि एउटा प्रोजेक्सन त्यसरी दिइन्छ। अहिले जे उपभोग गर्नुभएको छ यसको भोकाधिकारको हक लाग्ने पात्र नै हो ओली, या गलत पात्रले अहिले उपभोग गरेको छ परिवर्तनको?
अनि अहिले जस्तो भन्नु, अब मैले केलाई गलत केलाई सही भन्ने जनताले छुट्याउन् होइन। अब उनलाई अब जनताको जनमतले उनी यहाँ आइपुगेका छन्। जहाँसम्म नीति दृष्टिकोणहरूको कुरा गर्ने हो भने नेपालमा बडो इज्जत साथ बस्ने सङ्घीयताको विरोध गर्ने पनि छन् होइन। जस्तो राष्ट्रिय जनमोर्चा त्यसका नेताहरू हुनुहुन्छ, उहाँको त्यो अधिकार पनि हो, गर्दै हुनुहुन्छ। त्यस बापत उनलाई प्रतिगामी कसैले भन्ने कुरा पनि उठेन होइन। अब हामी आफै पनि यो चाहिँ समावेशी प्रदेश बनाउनुपर्छ भन्ने अहिले हामी आफै पनि सङ्घीयतालाई खारेज गरौँ नभने पनि प्रदेश खारेज गरौँ भनेर नेकपा माले फैसला गरिसकेको छ। किनभने यो अत्यन्त महँगो भयो होइन।
हजुर।
अब यो चाहिँ राजस्वको 126% चाहिँ हाम्रो प्रशासनिक खर्च छ, 26% हामी प्रशासनिक खर्चको निम्ति विदेशको भरमा छौँ। यो सिस्टम कसरी चल्छ होइन? त्यहाँ त्यो भन्नु नै अझ त्यो धर्मनिरपेक्षता यहाँ राख्नै नहुने हो। हामी त संविधान सभाको टाइमदेखि नै भन्थ्यौँ धर्मनिरपेक्षता नराखौँ, यो उचित छैन हाम्रो निम्ति। हामीले बरु हिन्दू राष्ट्र पनि नराखौँ होइन, हामीले धर्म स्वतन्त्र भनौँ, राज्य स्वतन्त्र भनौँ। अहिले आएर हामी चाहिँ त्यसलाई धर्म सहिष्णु राज्य भनौँ, धर्मलाई प्रति टोलरेन्स भएको राज्य भनौँ। यो धर्म निरपेक्षता भनेको त अहिले क्रिस्चियन एजेन्डा भएको छ। यो चाहिँ नेपालको धर्म परिवर्तन गर्ने, संस्कृति हत्या गर्ने, पहिचान सिद्ध्याउने र राष्ट्रलाई सिद्ध्याउने लामो बाटोको यो सुरुवातको कदम हो। त्यस कारण यसको विरोध गर्नु प्रचण्डको भाषामा उनले प्रतिगामी भन्छन् भने त्यो प्रतिगामी हुन सिपी मैनाली तयार छ। देश डुबाउने कोही पनि भनौँ न प्रगतिगामी हुँदैन, देश डुबाउने प्रतिगामी नै हुन्छ। त्यो डुबाउने कुरा उनीहरूले ल्याएका हुन्। क्रिस्चियनको पैसा खाएर उनीहरूले संविधानमा जुन ढङ्गले लेखाए त्यसलाई हटाउनै पर्छ। हाम्रो त एजेन्डा हो, त्यसको निम्ति हामी आन्दोलनै गर्छौँ।
भनेपछि त्यो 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 जति पनि अहिले एजेन्डाहरू इस्ट्याब्लिस्ड भए ती अलिकति फोर्सफुल्ली आवेगमा आन्दोलनको रापतापमा अन्धाधुन्द इस्ट्याब्लिस्ड भइहाले, तर त्यसमा चाहिँ अलिकति पुनर्विचार गर्नुपर्ने, अलिकति त्यसमा ब्रेक लगाउनु पर्ने र त्यसमा रिभ्यू हुनुपर्ने आवश्यकता थियो।
त्यो गलत कुरा हो।
अहिले ओलीले त्यो गर्दै हुनुहुन्छ, ठिक गर्दै हुनुहुन्छ भन्ने।
होइन, यसो अब उहाँले कति रिभ्यू गरेको छ त्यो त्यति मलाई धेरै थाहा छैन, किन मैले त्यस्तो रिभ्यू भएको छ। उहाँका केही अभिव्यक्तिहरू हेर्दा अलिकति सङ्घीयताका कतिपय गतिविधिमा अलिक डिस्प्लिजर भएको देख्छु मैले।
हजुर
अब उनले धर्मनिरपेक्षता चाहिँदैन भनेको पनि म देख्दिनँ, जो कि नेकपा माले त हामीले त संविधान सभाको टाइमदेखि नै हामीले धर्मनिरपेक्षता राख्नुहुन्न, हामीले हिन्दू राष्ट्र पनि राख्ने होइन, धर्म स्वतन्त्र राखौँ, अहिले आएर हामी चाहिँ धर्म सहिष्णु राखौँ भनेर भनिरहेका छौँ।
हजुर
सङ्घीयताको बारेमा पनि समावेशी प्रदेश भन्दैछौँ। अहिले हामीहरूले यो सङ्घीयता राखौँ, एउटा भनौँ एउटा बेसिक आधारभूत सङ्घीयता राखौँ, केन्द्रीय सरकार होस्, प्रदेश सरकारलाई खारिज गरौँ, जिल्लालाई कार्यकारी सरकारमा ल्याउँ बनाउँ र पालिकाहरूलाई सरकार बनाउँ, तीन तहको सरकार होस्, सङ्घीयता यसलाई चाहिँ पनि आधारभूत सङ्घीयताको रूपमा जाउँ। सबभन्दा बढी खर्च कहाँबाट हुन्छ? प्रदेशबाट हुन्छ होइन। त्यहाँ यति 500-600 जना सांसदहरू छन्, मन्त्री 100 भन्दा बढी छन्, सभामुखहरू छन्, मुख्यमन्त्रीहरू, प्रधानमन्त्री छन्, अब भनौँ राष्ट्रपति जस्ता राज्यपालहरू छन् आदि इत्यादि।
ठिक हो, ठिक हो।
त्यस कारण यो कुरो भन्नु नै प्रतिगामी होइन। यो उहाँहरूले जस्तो विदेशको दाल भात डुकु खाएर उनीहरूको सपोर्ट लिएर गरेको उनीहरूले विदेशले लाई कम्फर्टेबल हुने एजेन्डा राख्नुभयो होइन। उहाँले नै रोजेको शब्द हो यो, उहाँले बडो सोचबिच गरेर भनेको शब्द हो यो। उहाँका यी जुन कम्फर्टेबल नीति छन्, उहाँ त कम्फर्टेबल सरकार बनाउनु मात्रै होइन, उहाँका नीतिहरू नै विदेशको निम्ति कम्फर्टेबल छन्, नेपालीको निम्ति कम्फर्टेबल छैनन्। त्यसकारण उहाँले विदेशीको निम्ति कम्फर्टेबल नहुने कुराहरूलाई उहाँले रुचाउनुहुन्न, किनभने उहाँ विदेशीको निम्ति काम गर्नुहुन्छ।
हस् हस्। दर्शकवृन्द, हामी माले महासचिव सिपी मैनालीसँग संवाद गर्दैछौँ। संवादमा हामी एकैछिन रोकिन्छौँ विश्राममा, त्यसपछि संवाद जारी रहन्छ। विश्रामपछि स्वागत छ। अब हामी पछिल्लो खास गरी कम्युनिस्टको भत्ताभुङ्ग अवस्था, अहिले यस्तो अवस्थामा तपाईँहरू अलग्गै धार समाएर लामो समय तपाईँ बिताउनु भएको छ, तर कम्युनिस्ट त हो। यो बिचमा चाहिँ अलिकति आफू सक्रिय भूमिका निभाउँ र फेरि कम्युनिस्टलाई एकीकृत गरौँ, वामपन्थी धारलाई चाहिँ एकीकृत गरौँ, त्यसमा चाहिँ यति बेला म चाहिँ मध्यस्थता बन्न सक्छु अथवा हामी जस्ता चाहिँ पुरानो विरासत पनि बोकेको र चाहिँ अहिले अलिकति भन्न सक्ने समकालीन साथीहरू भएको हिसाबले यति बेला मेरो भूमिका बढाउँछु भन्ने लागेको छ नि तपाईँलाई?
अनि म त वास्तवमा मलाई आफ्नो यो 76 को फागुन 15 गते म एउटा एक्सिडेन्टमा परेँ, त्यसले गर्दा पनि मेरो अलिकति मोबिलिटी घटेको हो यो कुरा। अब म बिस्तारै उठ्दैछु।
हजुर।
दोस्रो कोभिडले पनि मोबिलिटीलाई घटाइदियो, त्यो पनि दोस्रो कारण भयो। फेरि पनि म अब हाम्रो पार्टी नेकपा माले छ, त्यसलाई हामी क्रियाशील गर्दै अरूसँग के केमा सहकार्य गर्न सकिन्छ होइन भन्ने विषयमा हामी क्रियाशील छौँ। भर्खरै मात्रै हाम्रो केन्द्रीय कमिटीको बैठक हामीले सिद्ध्यायौँ पनि र त्यसले अहिलेको स्थिति चाहिँ यो भनौँ न 76 सालमा 72 सालमा आएको संविधान पछिको यो विकृत यथास्थितिवाद हो। यो 62-63 को आन्दोलनले ल्याएका कतिपय अग्रगामी परिवर्तनहरू संविधानमा बसेनन्, पाएनन्, कतिपय आए पनि लागू भएनन्।
यो यस्तो यस्तो हाई टाइम छ। एउटा म यहाँ बाबुराम भट्टराईले गर्नुभएको ट्विटलाई म यहाँ सन्दर्भ जोड्न चाहन्छु। पुरानोको ध्वंस बिना नयाँको निर्माण हुन्न, मार्क्सली दर्शनले भन्छ। नेकपाको अन्तर्ध्वंस समाजवादी शक्ति, नयाँ समाजवादी शक्ति निर्माणको आधार बन्न सक्छ, अथवा फुटेका हाँडीहरू टुक्रा टुक्राको डम्फु बजाउनु वा तिनलाई टेपले टाँसेर पुरानै हाँडी बनाउने मिथ्या कोसिस गर्नु सट्टा समाजवादी ध्रुवीकरणतिर लाग्न ठिक हुन्छ भनेर उहाँले चाहिँ उहाँको इसारा चाहिँ मैले अहिले गरेकै प्रश्नसँग, मतलब यो यस्तो समय छ कि फेरि नयाँ सिराबाट शक्तिलाई एकीकृत गरौँ भन्ने।
अनि त्यो हो। तर जहाँसम्म बाबुरामले त्यो भन्नुभयो नि, अब वास्तवमा उहाँले भने उहाँ he's no more a Marxist होइन, उहाँ नो मोर ए कम्युनिस्ट। उहाँले आफ्नो राजी खुसी नै छोड्नुभयो। उहाँले हिजो माओवादी आन्दोलनमा रहेर जे जति कम्युनिस्टको नाउँमा जे जति गलत कुराहरू इम्पोज गर्न उहाँको योगदान छ होइन, अब त्यो कुरा कार्यान्वयन नगर्दा सायद उहाँलाई पछुतो भयो होला, अथवा जसले उनलाई प्रेरित गरेका थिए उनीहरूको अगाडि मुख देखाउन सकेनन् होला, उनले यो कम्युनिस्ट आन्दोलन नै छोडेर गए।
हजुर।
अब उनले यो कम्युनिस्ट आन्दोलन बिग्रियो भन्नुको कुनै औचित्य छैन, किनभने उनी खुद बिग्रेका छन्। अब उनीभन्दा त यिनीहरू धेरै बिग्रेका छैनन्, जति उनी बिग्रे त्यति त यिनीहरू बिग्रेका छैनन्। त्यस कारण उनले आफूभन्दा गैताल थियो नेकपा नेकपा भन्नु नि त्यो नसुहाउँदो कुरा हो यो कुरा। कारण उनले ठिक छ, बरु म जस्तो मान्छेले जसले चाहिँ एमाले मदन भण्डारीको नेतृत्वमा 2039 सालदेखि मार्क्सवादको गुदी कुरा छोडेर मार्क्सवादलाई विसर्जन गरेर त्यो एउटा पुँजीवादी पार्टीको रूपमा रूपान्तरित भएको भनेर आलोचना गरिरहेको छु। उनीहरूको यो तोडफोड विखण्डनबाट मैले बाबुराम जस्तो खुसी हुनुपर्ने, अस्ति एकचोटि प्रचण्ड र माधव नेपालले खाए जस्तो लड्डु खानुपर्ने, तर म त्यो लड्डु पनि खान्न र म त्यस्तो खुसी पनि हुन्न, किन यसका केही अरू पनि यसका आयामहरू छन्। त्यसकारण यो समाजवादी भनेर उहाँले कसलाई भन्नुभएको? उहाँले चाहिँ समाजवादी भनेको डेमोक्रेटिक सोसलिस्टलाई भनेको होला, डेमोक्रेटिक सोसलिजमलाई भन्नुभएको होला, जो खुदै भनौँ न अब त्यसको नेपालमा केही उपादेयता छ नभएको म मान्दिनँ, तर मार्क्सिस्टले त्यसलाई एउटा सिद्धान्तको रूपमा ग्रहण गरेका छैन, त्यसलाई आलोचना नै गर्छन्। त्यस कारण उहाँको त्यो कुरो चाहिँ अब खालि आफू अटाउन नसकेको ठाउँ
पात्र उहाँ जे भए पनि तर आवश्यकताका हिसाबले अलिकति नयाँ सिराबाट एकीकृत गरेर अगाडि जाने।
अनि यसले ठिक छ, त्यो उनलाई उहाँले त्यो भन्नु होला, तर इन जेनरल उहाँको कुरालाई पोजिटिभली हेर्ने हो भने वास्तवमा यो नेकपा नेकपा भनेर जुन शक्ति बनेको थियो, एउटा वर्गलाई छोड्ने वर्गघाती एमाले, राष्ट्रलाई छोड्ने राष्ट्रघाती माओवादी केन्द्र, गल्तीलाई पनि नसोचाइकन 75 सालको फागुन जेठ 3 गते एकीकृत भए र उनीहरू के टुङ्गा पुग्यो भने नेपालमा जनवादी क्रान्ति भयो, अब समाजवादी क्रान्ति गर्नुपर्छ भनेर क्रान्तिघाती भएर आए। जो कि त्यो क्रान्ति भएकै छैन, नभएको क्रान्तिलाई भयो भनेर त्योभन्दा माथि फर्किन खोज्ने भनेको त क्रान्तिघाती भयो। त्यही कारण वर्गघाती राष्ट्रघाती मिलेर क्रान्तिघाती बनेको नेकपा नेकपा फुट्दाखेरि मार्क्सवादीहरू, सही मार्क्सवादीहरूले यो स्थितिमा अगाडि बढेर इमान्दार कम्युनिस्टहरू र इमान्दार देशभक्तहरूलाई एक ठाउँमा ल्याउने अवसरको रूपमा यसलाई प्रयोग गर्नुपर्छ। यो एउटा कुरा हो।
अब यहाँले चाहिँ यो पार्टीको टुटफुटको लामो इतिहास आफै भोगेको जानेको हिसाबले अहिले एमाले एकीकृत भएर जाने अवस्था कतिको देख्नुहुन्छ तपाईँले, माधव पक्ष र ओली पक्षको?
म भने अब यस्तो कुरा के हो भने अब उनीहरू फेरि पनि एउटा खास स्थितिमा उनीहरू एकीकृत हुन्छन्, म अहिले नै भनिदिन्छु। त्यो खास भनेको के भने यदि केपी ओलीले केही नेतृत्वमा अब अर्ली इलेक्सन हुँदैन, उनलाई बाहिर राखेर इलेक्सन गर्न कोसिस गरिन्छ भने केपी ओलीले बढी सिट जित्नको लागि भएभरका सबै, मैले अरूलाई चोट नपरोस्, सबै राम्रा कुराहरू र घाँस पतिङ्गरलाई पनि जोडेर गठबन्धन गर्छन्। उनले फेरि यस्तै भोलि यस्तै वितण्डा मचाउनको निम्ति एउटा एकीकरण हुन सक्छ। कुन कन्डिसनमा केपी ओलीलाई कर्नर गर्छन् भने कर्नर भएको स्थितिमा। त्यही कारण यो कुरोलाई शेरबहादुरले बुझेको जस्तो लाग्छ। त्यसकारण केपी ओलीकै नेतृत्वमा चुनाव होस् भन्ने उनी खोजिरहेका छन्। किन त्यस्तो भयो भने यो एकीकरण, यो घाँस पतिङ्गरको एकीकरण हुँदैन। किन एकीकरण भए पनि सही ढङ्गले हुनेवालै नै छैन अहिले। किन यति धेरै विकृति, सिद्धान्तमा विकृति आयो, कल्चरमा विकृति आयो, शैलीमा विकृति आयो, लाइफ स्टाइलमा विकृति आयो, एभ्रिथिङ चाहिँ विकृत भइरहेको छ। यी सबैलाई फ्याँकेर यिनीहरू आउनै सक्दैनन् होइन।
अब माधव दाहालको मिलनको सम्भावना चाहिँ कतिको छ?
बरु त्यसमा केही सम्भावना देख्छु, किनभने उनीहरू एउटै ध्रुवका मान्छे हुन्। उनीहरूको जुन छ नि अब देशमा एउटा दुर्भाग्यवश भन्नुपर्छ कि मेरो देशको पोलिटिक्समा विदेशीहरूको ध्रुव चल्छ होइन, विदेशी केन्द्र भएका छन् र धेरै कुराले के देखिन्छ भने माधवजी र प्रचण्डजी अब अलग अलग ब्याकग्राउन्ड भए पनि एउटै ध्रुवका निकट मान्छेहरू हुन्।
त्यसैमा अझै बाबुरामजी पनि मिसिने सम्मका कोर्सहरू
अब त्यो पनि हुनसक्छ, किनभने यिनीहरूले कौन सा मार्क्सवाद बोकेका छन् र कम्युनिस्ट पार्टी भने पनि न प्रचण्डसँग मार्क्सवाद छ न
अहिले दाहाल र बाबुरामको पनि अलिकति बढी नै
होइन। त्यही कारण उनले खुलेआम मार्क्सवाद छोडे, कम्युनिस्ट छोडे होइन। यिनीहरूले कम्युनिस्टको माला जपेर त्यसको गुदी छोडे। अब माधवजी भन्नुहुन्छ जबजलानी भन्छ जनताको बहुदलीय जनवाद भनेर उहाँले जेलाई भन्दै हुनुहुन्छ त्यो एउटा पुँजीवादी सिद्धान्त हो होइन। अब त्यही भनेर म पुँजीवादी सिद्धान्त गर्ने, म डेमोक्रेटिक सोसलिस्ट हुँ भनेर आउँदा त्यही इमान्दार कुरो हुन्छ, त्यसैलाई नि यो मार्क्सवादी हो भनेर जानु बेइमानी हुन्छ होइन। त्यही कारण त्यसरी अहिले सिद्धान्तमा पनि यिनीहरूले कसैले कम्युनिस्ट हुँ भन्दै मार्क्सवाद छोडेका छन्, कसैले म कम्युनिस्ट पनि होइन मार्क्सवादी पनि होइन भनेर त्यो छोडेका छन्।
चुनावको सम्मुखमा जाँदाखेरि कम्युनिस्ट पार्टीहरू जो अलिकति अस्तित्वमा रहेका पार्टीहरूको यही स्थितिमै छिटफुट अवस्थामै जान्छ कि एकीकृत भएर जाला जस्तो लाग्छ तपाईँलाई?
अनि यो भने एउटा कुरा के छ भने यो हाम्रोमा पनि होइन, माले आन्दोलनमा पनि जब भनौँ 2039 सालमा मैले त्यस बेला जनगणतन्त्र अहिलेको कार्यनीति हुन्न भनेपछि तत्काल प्राप्त गर्न सकिने र परिवर्तनलाई साथ दिने कार्यनीति लिँदा निर्दललाई हटाउँ, बहुदलीय प्रजातन्त्रलाई स्थापना गरौँ, त्यसको निम्ति वाममोर्चा बनाउँ र काङ्ग्रेससँग मिलौँ भन्ने कुरालाई दक्षिणपन्थी भने। पछि 46 सालको कार्तिकमा मेरै प्रस्तावमा त्यही काम गरियो। त्यसपछि मैले त्यस बेला मदन भण्डारीहरूसँग मैले भने, ठिक छ तपाईँ महासचिव हुनुभएको छ 46 सालको भदौदेखि, तपाईँ नै महासचिव हुनुहोस्, मलाई खुसी नै छु, तर मलाई यही कुरा बापत तपाईँले जुन अहिले आज पास गरियो मेरो प्रस्तावमा, यही कुरा 39 सालभन्दा मलाई तपाईँले मलाई दक्षिणपन्थी भन्नु र काङ्ग्रेस परस्त भन्नु, अब अहिले यो पास गरेपछि त्यो गल्ती भयो होला, आत्मालोचना गर्नुहोस् न भने। उनले कहिले पनि आत्मालोचना गरेनन्। मदन भण्डारीसँगै त्यो आत्मालोचना गर्नुपर्ने कुरा बगेर गयो, उनले गरेन। यस्तै प्रचण्डहरूले 2052 सालमा सशस्त्र सङ्घर्ष गरेर जनगणतन्त्र ल्याउने कार्यनीति लिए र त्यो कार्यनीति गलत छ भनेर सबैले भन्यो, मैले पनि भने, भेटेरै भने उनीहरू माधव प्रचण्ड के अरे प्रचण्ड बाबुरामजीहरूलाई, उहाँहरूले मान्नु भएन, लड्नुभयो।
बाबुरामजी हजुर।
पछि 10 वर्ष लडे पनि जनगणतन्त्र आएन। अहिले त बुर्जुवा गणतन्त्र नै लोकतान्त्रिक गणतन्त्रै आएको छ, त्यसमा यति धेरै क्षति भयो, 17,000 मान्छे मरे, खरबौँको नोक्सान आदि इत्यादि।
हजुर, मैले यसो यसो हजुर,
तर अब मैले भने यति भए पनि, यति भएर यो असफल त भयो नि, उनले 52 सालमा लिएको कार्यनीति असफल लागू त भएन, आत्मालोचना उनले गरेको छैन।
मेरो प्रश्न चाहिँ चुनावको सम्मुखमा कस्तो देखिएला कम्युनिस्टहरूको चाहिँ रुझान भन्ने सन्दर्भ थियो।
अनि मैले
ठोस रूपमा हामीसँग समय पनि कम भएको भएर
उनले चाहिँ यसो गरेर उनीहरूले गल्ती गरेपछि त्यो प्रमाणित भएपछि आत्मालोचना गर्नु हर कोही राजनीतिक कर्मीको कर्तव्य हो। त्यसमा पनि
आत्मालोचना गरेर ठाकठुक मिलाएर
त्यसलाई सच्याउनु पर्यो। त्यसो गर्ने त्यो चाहिँ छैन।
सच्याएर जाने सम्भावना छ चुनावसम्ममा।
त्यस्तो एमालेकाहरूले मालेकालदेखि नै गरेनन् र प्रचण्डहरूले पनि गरेका छैनन्।
हजुर,
त्यस कारण उनीहरूले विगतका गल्ती कमजोरीलाई सच्याएर जाने म गुन्जाइस देख्दिनँ।
अब मैले अब अलिकति छोटो छोटो उत्तरको अपेक्षा गरेँ, हामीसँग टाइमको लिमिट भएको।
ल हजुर ल
ओलीजीको चाहिँ अहिले तत्काल चुनावमा जाँदाखेरि उहाँका प्रति जनताको चाहिँ आकर्षण कतिको पाउनुहुन्छ? ओलीलाई पहिलेकै बराबरको मतभार जनताले सुम्पेलान् या परिस्थिति बेग्लै छ?
अनि एउटा पहिलेकै मैले जति भनौँ पहिलेकै जस्तो त डेफिनेटली हुँदैन, यति बुझे भयो।
यसो तपाईँको प्रेडिक्सन चाहिँ?
तर पनि यी दुईवटा गुटको सन्दर्भमा केपीकै भनौँ न श्रेय बढी छ जनताको बिचमा। यी दुईवटा जुन छुट्टिए नि, यस्तो अहिले प्रचण्ड र माधवजी अलग भए पनि अब अहिले त माधवजीको यता न उता जस्तो स्थिति छ, तर अहिले जुन दुईवटा पोल छन् प्रचण्ड र केपीको, यसमा केपीकै जनमत बढी हुन्छ।
अब ओलीधार र शेरबहादुर धारकै हुने हो होइन त खास लडाइँ?
अब कति हुन्छ त भन्दैछ होइन।
प्रचण्डजीको कहीँ
अहिले जस्तो भन्नु अब कसरी जाने हुन् भन्ने कुरा अझै त्यो प्रश्न भइसकेको छैन होइन। किनभने अहिले भन्नु यो केपीलाई को सरकारलाई हटाउन सजिलो छ, तर नयाँ सरकार आउन अप्ठ्यारो छ होइन। अब किनभने अब मैले लामो व्याख्या नगरौँ,
मैले यही बिचमा तपाईँ सरकारको प्रसङ्ग ल्याइहाल्नु। सरकारको लागि यति बेला अब सरकार नयाँ सरकार बन्ने एउटा प्रसव चलखेलहरू चलिरहेको अवस्थामा तपाईँको प्रेडिक्सन चाहिँ के हुन्छ? तपाईँको प्रेस्क्रिप्सन सुझाव चाहिँ के हुन्छ?
होइन सुझाव भने अहिले के भने अब ढिलो चाँडो अर्ली इलेक्सनमा नै देश जान्छ मैले बुझेको। किनभने अब मुख्य पात्र भनेको अब प्रचण्डजीलाई तत्कालै नयाँ सरकार ल्याउनमा औडा छ, तर उहाँ आफै अगाडि सर्दा सरकार नबन्ने देखेपछि म प्रधानमन्त्री बन्दिनँ भनिसक्नुभयो। अब शेरबहादुरजीकोलाई सरकारको नेतृत्व ल्याऊ भन्दा उनी चाहिँ के भन्छन्, अब जसपासँग हामी शर्तमा गठबन्धन गर्दैनौँ होइन, एक। दोस्रो कुरा के भने यो सरकार बनेपछि त्यो टिकाउ हुँदैन होइन, बरु त चुनावै राम्रो भन्ने उनको मनस्थिति छ। भनेपछि अहिले केपी ओलीको के सरकार ढल्न सक्छ विश्वासको समर्थन फिर्ता लिएर अथवा अविश्वास राखेर ढल्न सक्छ, तर नयाँ सरकार आउने त्यति सुस्पष्टता छैन। र हुँदै हुँदै चाहिँ एउटा स्थिति यस्तो आउन सक्छ कि हुँदै हुँदै यही सरकारको नेतृत्वमा अथवा अर्को सरकारको नेतृत्वमा चाँडै अर्ली इलेक्सनमा देश जान सक्ला।
दलहरू नै ल अर्ली इलेक्सनकै एजेन्डालाई नै अघि बढाउँ, अहिले तत्कालका लागि सरकार अब काम चलाउ प्रकारको एउटा कुनै सहमतिमा जाउँ भन्ने प्रकारले त्यस्तो अन्डरस्ट्यान्डिङ बन्न सक्ने सम्भावना देख्नुहुन्छ?
त्यो पनि भन्दैन, किनभने अब यो सरकारको जिम्मा लिइसकेपछि त्यसको बेग्लै त्यसले त्यसको भनौँ गति सुरु हुन्छ होइन। त्यस कारणले नै अब शेरबहादुर पनि जस्तो भनौँ जोडजाड गरेर सरकारमा जान तयार छैन, किनभने त्यो भोलि त्यसलाई भत्काइहाल्छन् होइन। त्यस कारण बरु 6 महिना सरकार भएर बदनाम हुनुभन्दा बरु चुनावमा गयो भने त अब यो विभाजनको बेलामा म बहुमत अथवा लार्जेस्ट पार्टी आउन सक्छु कि भन्ने पनि होप होला होइन।
अब एकजना पुरानो कम्युनिस्ट नेता र अहिले अब कम्युनिस्ट सरकार पनि भएको हिसाबले कम्युनिस्ट चरित्र चाहिँ अहिले भनिएका पार्टी दल सत्तामा चाहिँ कतिको देखिन्छ?
न सिद्धान्त छ न आचरण छ, मैले यति भन्छु। सिद्धान्त पनि अब के होइन,
जनताले बुझ्ने गरी भन्दाखेरि कम्युनिस्ट चरित्रमा ठोस रूपमा हुनुपर्ने तत्त्व के थियो, के तत्त्व यहाँ अहिले पुगिरहेको छैन?
होइन जस्तो भन्नु सबभन्दा त्यताबाट सुरु गर्ने हो भने उनीहरूले जनतालाई सेवा गर्नुपर्ने, घुस नखानुपर्ने, कमिसन नखानुपर्ने, हाइफाईको लाइफस्टाइल नहुनुपर्ने होइन, र खालि ठुल्ठुला धन्नासेटहरू पार्टीभित्र पनि जसले पैसा दिन्छन् उनीहरूको बोलाबाला नहुनुपर्ने होइन। अब यो चाहिँ भने श्रमजीवीको पार्टी भएकोले बौद्धिक श्रम गर्ने या शारीरिक श्रम गर्नेहरूको सङ्ख्या बढ्दै जानुपर्ने, यस्तो नहुने मैले जे जति भने यी चाहिँ गैर कम्युनिस्ट आचरणहरू हुन् होइन। त्यसले गर्दा उनीहरूले जनताको राष्ट्रको भलो हुने जुन गभर्नेन्स दिनु पर्थ्यो त्यो दिन सकेनन्।
तर बडा चाहिँ कन्फिडेन्सका साथ भाषण हुन्छन्, म भ्रष्टाचारीको मुख पनि हेर्दिनँ, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता, त्यो कसरी आउँछ त्यो चाहिँ ऊर्जा चाहिँ? ब्याकअपमा आफू आहालमा छ अनि यता चाहिँ सफा चट चरित्र देखिन कसरी सम्भव हुने रहेछ राजनीतिमा चाहिँ? यो के टेक्निक हो?
यो के भने यस्तो द्वालपाटे कुरा भनिन्छ, यस्तो द्वालपाटे कुरा गर्न अभ्यस्त भइसकेका छन्। किन आजको कुरा होइन नि, सिन्स the भनौँ यो मोटामोटी 2039 सालदेखि सुरु भएको हो होइन। 40 भनेपछि 70 30 40 वर्ष जति हुन आँट्यो भनौँ न। यति लामो समयदेखि अभ्यस्त हुँदै आएपछि अब यो अभ्यासकै परिणाम हो कि अब मानिसलाई झुटो बोल्नमा कुनै अनौठो आश्चर्य मान्नु पर्दैन।
अभ्यासकै परिणाम हो। अब अर्को नि, अब अन्तिमतिर यो दिनभर मेहनत गर्ने एकदम परिश्रमी परिवारले होइन, पेसा व्यवसाय रोजगारी जे जे गरोस्, उसलाई चाहिँ परिवार धान्न, त्यसमा पनि अहिले सहरमा बस्नेहरू, सहरमा मध्यमवर्गलाई एकदमै गाह्रो छ होइन, जीवन चाहिँ एकदम जर्जर छ।
अवश्य
तर नेता कार्यकर्ताहरूको जीवन चाहिँ मजाले सफाचट चलिरहेकै हुन्छ। राजनीतिमा चाहिँ के त्यस्तो चाहिँ आय स्रोत हुने रहेछ यो बडा?
होइन, तपाईँले ठुलो प्रश्न गर्नु पर्यो। यो आलोच्य विषय के हो भने राजनीतिलाई पेसा बनाउनु हुन्न थियो र वास्तव दुर्भाग्यवश होइन अब राजनीतिलाई नै पेसा बनाउने भयो र पछि मदन भण्डारीले जब ल्याएपछि जनताको बहुदलीय जनवाद ल्याएपछि जनताको बहुदलीय जनवाद चाहिँ अब म छोरा नाति पनाति खानातिसम्म लागू हुने कुरा मानियो र त्यसको गुदी कुरा भनेको चुनाव हो। चुनावमा पैसाको शक्तिको गुन्डागर्दीको ठुलो भूमिका हुन्छ र यो चाहिँ साम्यवाद आइन्जेलसम्म यो हुन्छ भनेको हुनाले जबजलाई मान्नेहरू घर घरमा चाहिँ अधिकांशहरू कमिसनखोर भए, 10 रुपियाँदेखि लिएर 10 लाख 10 करोड 10 अरबसम्म पैसा खाने मान्छेहरू त्यहाँ पैदा भए। किनभने यो सिद्धान्तले नै बनाइदिएको कुरा हो क्या। त्यस कारणले गर्दा जनताले बुझ्ने भाषा भन्ने हो भने त्यस्तो गलत काम सिकाउने सिद्धान्तलाई जबसम्म कुनै पार्टीले बोकिरहन्छ तबसम्म उनीहरूले भनौँ न किताबका माछाहरू चाहिँ देखाएर हिँड्छन्, ती खान लायक हुने स्थिति त्यो।
ल महासचिवज्यू, यहाँले यो महत्त्वपूर्ण समय छ यति बेला, अनि एकजना कम्युनिस्ट नेता अहिले समकालीन साथीहरूको सत्ता पनि चलिरहेको यो सन्दर्भमा यहाँको विचार महत्त्वपूर्ण पनि हुन्छ। यो समय र संवादको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
बहुत धन्यवाद।
हस् दर्शकवृन्द, कार्यक्रमको निर्धारित समय सकिएको छ। एमाले महासचिव सिपी मैनालीसँग हामी माले महासचिव सिपी मैनालीसँग हामीले कुरा गऱ्यौँ। म यो अङ्कबाट बिदा हुन्छु, अर्को श्रृङ्खलामा भेटौँला। नमस्कार।